नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि तपाईलाई थुप्रै खबरहरू सुनाउनको लागि म उपस्थित भएको छु। चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमामा प्रिमियरको जुन कल्चर छ त्यो अगाडि बढिरहेको छ। कुनै फिल्ममा धेरै फिल्मीकर्मी, धेरै व्यक्तिहरू आउँछन्, कुनै फिल्ममा मानिसहरूको सन्नाटा ठाउँ छ, मानिसहरू आउँदै आउँदैनन्। भन्नुको अर्थ फिल्मीवालाहरू पनि आफ्नो सम्बन्ध त्यसपछि गएर कुनै सिनेमा एकदम प्रतीक्षामा राखेका छन् भने त्यो सिनेमाको लागि आउँछन्। तर हामीले अझै पनि प्रिमियर कल्चरलाई व्यावसायिक बनाउन सकिरहेका छैनौँ। प्रिमियर कल्चर अहिले पनि भद्रगोल भइरहेको छ। प्रिमियर किन गर्ने हो, कसका लागि गर्ने हो भन्ने कुरामा हामीले बुझ्न नसकेको अवस्था छ। र प्रिमियरमा जाने व्यक्तिहरू पनि एकजनालाई बोलायो भने चारजना गइदिने बानी छ, त्यसले पनि प्रिमियरमा बिचरा आयोजकलाई अर्गनाइज गर्न गाह्रो अवस्था छ। र अर्कोतिर प्रिमियरमै भएका जति आफन्त, साथीभाइ, छरछिमेक सबै चिनेकालाई एकै ठाउँमा ल्याएर फिल्म देखाउँ भन्ने खालको एउटा मोह पनि मेकरमा देखिन्छ। त्यसले गर्दाखेरि प्रिमियर भद्रगोल हुने गरेका छन् अधिकांश नेपाली फिल्मको। कुनै प्रिमियरमा बोलाउँदा पनि आइदिन्नन्, सन्नाटा छाउँछ। कुनै प्रिमियरमा यति धेरै मान्छे आइदिन्छन् कि कुरै नगर्नुहोस्। त्यस कारणले गर्दा यो प्रिमियरलाई व्यवस्थित गर्नको लागि सबभन्दा पहिला हामीले प्रिमियर चाहिँ कसको लागि गर्ने हो? प्रिमियर भनेको विशेष गरी तपाईँले विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरूलाई, त्यसपछि गएर मिडियाकर्मीलाई, फिल्म क्षेत्रका व्यक्तिहरूको लागि तपाईँले अर्गनाइज गर्नुभयो, उहाँहरूलाई फिल्म देखाउनको लागि तपाईँहरूले कार्यक्रम बनाउनु भयो भने पक्कै पनि त्यो प्रिमियर गजब देखिन्छ। होइन भने भएका जति सबैलाई बोलाउँ भनिदियो, एकजनाले चारजना बोकेर आउने बानी छ, ओहो त्यो फिल्म त मलाई पनि हेर्न लैजान भनेपछि लगेपछि झन् आहो ओके मैले फिल्म हेराएको थिएँ भन्ने पनि हुन्छ होला। यो सबै चिजले गर्दाखेरि मेरो आग्रह मेकरलाई प्रिमियर गर्नुपर्छ। राम्रो फिल्मले प्रिमियरमा राम्रो प्रतिक्रिया पायो भने त्यसको ओपनिङ पनि गजब हुन्छ। तर प्रिमियर कल्चरलाई चाहिँ व्यवस्थित बनाऊ, मेरो आग्रह यही छ। भद्रगोल प्रिमियर कल्चरले खासै गतिलो सन्देश चाहिँ दिँदैन। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र माइतीघरका निर्माता रोहित अधिकारीले चलचित्रको प्रचारको लागि 1 करोड रुपियाँ खर्च गर्ने रे। ल हेर्नुहोस् त, यहाँ उस्तै परे कतिपय फिल्म त 1 करोडमा बन्छन् होला, तर रोहित अधिकारी अहिले धमाधम सिनेमाको छायाङ्कन गरिरहेका छन् र यो सिनेमाको प्रचारको लागि उनले 1 करोड रुपियाँ खर्च गर्ने बताएका छन्। दर्शकवृन्द, अब 1 करोड खर्च गर्दा फिल्मको पब्लिसिटी कुन लेभलको हुन्छ होला तपाईँ आफै पनि कल्पना गर्न सक्नुहुन्छ। र मलाई अहिले के लागिरहेको छ भने सिनेमाको छायाङ्कन सुरु भएर दिनका दिन विभिन्न खालका चर्चा परिचर्चा भइरहँदाखेरि माइतीघर दसैँको फुलपातीमा आउने एउटा प्रतीक्षित सिनेमा बनिरहेको छ। सुरुवातमा माइतीघर ठिकै छ, रोहितले अडान गरे एउटा सो पनि लगाउँछु भन्नेहरू पनि हिजो आज ओहो माइतीघर चल्छ क्या हो, गजब बनिरहेको छ कि क्या हो भन्ने खालको अड्कलबाजी लगाउन थालेका छन्। यो चाहिँ राम्रो कुरा हो। र तपाईँलाई जानकारी गरौँ, माइतीघरको प्रचारमा 1 करोड खर्च गर्ने रोहितको योजना किन आयो भन्दा यो डेटमा अरू शक्तिशाली सिनेमाहरू पनि छन्। भनेपछि सबै मेकरलाई यति बेला के दबाब छ भने प्रचार प्रसार चाहिँ व्यापक गर्नुपर्छ भन्ने दबाब छ। त्यसमाथि माइतीघरका निर्माताले 1 करोड खर्च गर्छु भनेपछि अरू सिनेमाका मेकर पनि यसै पनि दबाबमा पर्ने अवस्था आउँछ। अब भोलिको दिनमा कसले कति खर्च गर्छ, कुन फिल्मले कति व्यापार गर्छ त्यो दसैँको फुलपातीमा थाहा होला। तर यति बेला माइतीघरलाई लिएर भने चर्चा परिचर्चा सुरु भएको छ। रोहित 1 करोड खर्च गर्छु भनिरहेका छन् र उनको फिल्ममा कलाकारलाई हेर्नुहोस् त, केदार घिमिरे, प्रकाश सपु, त्यस्तै गरी तपाईँले धीरज मगर, उपासना सिंह ठकुरी, थुप्रै कलाकार यो फिल्ममा छन्, युवराज लामा यो फिल्ममा छन्। भनेपछि केही त पाक्दैछ मिलन तामाङको निर्देशनमा बनिरहेको यो सिनेमा भन्ने बुझिन्छ। र यो सिनेमाले तामाङ कल्चरलाई फोकस गर्छ है दर्शक, तामाङ कल्चर छ यो फिल्ममा, तामाङ कल्चरका थुप्रै कुराहरू देखिन्छ। हिजो आज नेपालमा कल्चरलाई केन्द्रमा राखेर बनेका फिल्म चलिरहेको अवस्थामा माइतीघरले चाहिँ तामाङ कल्चरलाई फोकस गरेको छ दर्शकवृन्द। त्यस कारणले गर्दा पनि माइतीघर प्रतीक्षामा छ र माइतीघर भन्ने सिनेमाको लागि 1 करोड रुपियाँ खर्च गर्दैछन् बजेटमा प्रड्युसरले पब्लिसिटीमा मात्र। हेरौँ यसले कति ठुलो आकार लिन्छ त्यो भोलिको दिनमा थाहा हुनेछ। माइतीघरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, भोलि शुक्रबारबाट रिलिजमा आउन लागेको चलचित्र उनको स्वेटरको काठमाडौँमा भव्य प्रिमियर गरियो। प्रिमियरमा 700 मान्छे बोलाइएको थियो, 1200 मान्छे भए। हेर्नुहोस् त, मैले अघि भने नि प्रिमियरमा कसरी मान्छे धेरै हुन्छ भनेर भए। 3वटा हल बुक गर्दा पनि, 900 सिटका लागि हल बुक गर्दा पनि मान्छे धेरै भएर भुइँमा बस्ने मान्छे त कति थिए कति। यो प्रिमियरको कुरा भयो। अब उनको स्वेटरको बारेमा कुराकानी गरौँ। उनको स्वेटर नवीन चौहानको डेब्यू निर्देशनमा बनेको सिनेमा हो, जहाँ विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस लगायत कलाकारको अभिनय छ। र यो सिनेमा हेरेपछि म यो सिनेमाको केही राम्रा चिजहरूको बारेमा तपाईँलाई बताउँछु। नवीन चौहानले एउटा आँखालाई शीतलता प्रदान गर्ने लभ स्टोरी कथा भनेका छन्। यसको लागि 5 थरको लोकेसन गजब सुइट भएको छ।
एकदम भर्जिन फ्रेस लोकेसन भन्छौँ नि हामी, हो त्यो खालको लोकेसन छ। त्यसपछि गएर यो सिनेमाको कथावस्तु मिठो छ, प्रेमलाई पनि यसरी व्यक्त गर्न सकिन्छ है भन्ने खालको कथा यो सिनेमाले प्रस्तुत गरेको छ। यसरी पनि प्रेम भन्न सकिन्छ भन्ने कुरा यहाँ देखिन्छ, त्यो छ। तपाईँलाई अर्को कुरा जानकारी गराउँछु म, यो सिनेमामा विपिन कार्की र मिरुना मगरको जोडीले गजबको काम गरेको छ। अझ मिरुना मगर जुन जुन सिनमा छिन् बहुत माया लाग्छ, बहुत मिठो मिरुना मगरले आफूलाई अभिनयमा अब्बलता प्रदर्शन गरिरहेकी छन् दर्शकवृन्द। र विपिन कार्की भन्ने कलाकारलाई चाहिँ जसरी ढाल्यो उनी त्यसरी नै ढल्दा रहेछन् भन्ने कुरा पनि देखिन्छ। यो चाहिँ उनको स्वेटरको कुरा भयो र उनको स्वेटरको छायाङ्कन पक्ष तारिफ गर्नुपर्छ र सबभन्दा यसलाई फाइदा दिएको भनेको सुजन चापागाई र झुमा लिम्बूको गीतले। झुमा लिम्बूको काफले गीतले त यसै पनि प्रचारमा फाइदा भइरहेको छ, तर सुजन चापागाईको गीत सिनेमाको स्टार्टिङ टु इन्डिङ जसरी उठाइएको छ, जसरी प्रयोग गरिएको छ, त्यसले पनि यो सिनेमालाई बहुत धेरै फाइदा पुर्याएको छ। यसरी हेर्दा चलचित्र उनको स्वेटर तपाईँले हेर्नुभयो भने आँखालाई शीतलता प्रदान गर्ने म्युजिकल लभ स्टोरी एउटा फ्रेस लोकेसनमा मजाले खिचिएको फिल्म हो। त्यस कारणले गर्दा यस्तो खालको लभ स्टोरी फिल्महरू नेपालमा विरलै बन्छन् र यस्तो खालको लभ स्टोरी कथाहरू भन्न आवश्यक पनि छ। अब उनको स्वेटरमा कति कमी कमजोरीहरू पनि छन्, त्यसको पनि चर्चा गरौँला कुनै दिन। तर अहिले मैले तपाईँलाई भने उनको स्वेटर मिठो फिल्म स्टोरी हो, तपाईँलाई हेर्दाखेरि मजा आउँछ, आँखालाई शीतलता प्रदान गर्छ, गीत सङ्गीतले एउटा रमणीय तरिकाले तपाईँलाई विचरण गराउँछ र त्यसपछि गएर कलाकारको अभिनय तपाईँलाई भुतुक्कै बनाउँछ। त्यस कारणले गर्दा उनको स्वेटर हेर्नुहोला। उनको स्वेटरको प्रिमियरमा पुगेका केही व्यक्तिहरूले के भने तपाईँलाई म यहाँ सर्टकटमा देखाउँदैछु।
एउटा इमान्दार प्रयास गरिएको चिज चाहिँ यस्तो हुँदो रहेछ। यसमा चाहिँ अब फाइनेन्सियल रूपमा लगानी त होला, त्योभन्दा धेरै चाहिँ इमान्दारिता, लगाव, यो प्रतिको प्रेमको लगानी चाहिँ देखियो। त्यो हिसाबले चाहिँ एउटा कलाकर्मीको हिसाबले चाहिँ एउटा शिक्षा पनि हो, आफ्नो काममा चाहिँ यो लेभलको समर्पित चाहिँ हुनपर्छ। कुनै बेला यस्तो मन छुने कुनै काम चाहिँ गर्नै पर्छ भन्ने हिसाबले।
प्रेमलाई यसरी पनि भन्न सकिँदो रहेछ है, प्रेमलाई यसरी पनि व्यक्त गर्न सकिँदो रहेछ है।
हजुर? एकदमै, एकदमै व्यक्त गर्न सकिँदो रहेछ र त्यो व्यक्त गरिएको पनि छ भनौँ।
एकदम गजब भन्छु म त, गजब सिनेमा, गजब एउटा लभ स्टोरी सिनेमा लिएर, सुन्दर सिनेमा लिएर नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गजबको एउटा निर्देशकको प्रवेश भएको छ नवीन चौहान मार्फत। उहाँको त हामीले साना साना सिनेमाहरू त हेरि नै सकेका हौँ, 3 मिनट, 5 मिनट, 7 मिनट, 14 मिनटका गजबका म्युजिक भिडियो जो सिनेमा जतिकै सुन्दर हुने गर्थे। उहाँबाट ठुलो अपेक्षा पनि राखेको थियो सिनेमा इन्डस्ट्रीले। उहाँले आउँदाखेरि चाहिँ एउटा म्युजिकल मिठो चिज लिएर आउनु होला भनेर त्यो आज प्रमाणित भएको छ उनीको स्वेटर मार्फत।
लगभग लगभग कन्टेन्टको कुराहरू, स्टोरीको कुराहरू होइन, अर्ग्यानिक अब टिपिकल कुराहरू यस्तै हुन्छ भन्ने कुरा चाहिँ गेस थियो। त्यसमा सबैभन्दा तान्ने कुराहरू चाहिँ एउटा चाहिँ नयाँ टाइपको, एउटा चाहिँ मनपर्ने टाइपको एउटा अर्ग्यानिक गीत थियो होइन। झुमा लिम्बूजीको चाहिँ गीत एकदम राम्रो थियो। त्यस पछाडि अब सुजन चापागाईको त्यस्तै राम्रो बुलन्द गीत थियो होइन। अनि जुन किसिमले ट्रेलर आएको थियो, हामीले चाहिँ गेस गरेको थियो यो मुभी यस्तै हुन्छ भन्ने कुराहरू। हामीले लगभग लगभग कन्टेन्ट, स्टोरी अनि त्यस पछाडि जति पनि प्राविधिक पक्षदेखि लिएर अर्ग्यानिक गीत सङ्गीत र ट्रेलरले जति तानेको थियो, अहिले आएर मैले डाइरेक्सन पक्ष र प्राविधिक पक्ष चाहिँ हेर्नु मन थियो क्या। तर मैले फर्स्ट डिरेक्सन गरेको भए पनि उहाँमा जुन किसिमको प्रेजेन्टेसन देखेँ, उहाँको चाहिँ निर्देशक क्षमता चाहिँ एकदम राम्रो माने मैले, एकदम राम्रो राम्रो हिसाबले स्मुथली बगाउनु भएको छ।
पक्कै पनि उनको स्वेटरले प्रिमियरमा तारिफ पाएको छ र भोलिबाट यो सिनेमाले राम्रो ओपनिङ गर्ने सङ्केत पनि दिएको छ। किनकि जति पनि बुकिङ भइरहेको छ, नेपाली फिल्मको बुकिङमा खडेरी लागिरहेको समयमा यो सिनेमालाई लिएर भने बुकिङ राम्रो देखिएको छ, पूर्वमा गजब देखिएको छ। लाग्छ मलाई उनको स्वेटर त पूर्वमा लामो समयसम्म चल्न सक्छ होला, किनकि यो लिम्बू कल्चरमा धेरै केन्द्रित छ। र त्यसपछि गएर अरू ठाउँमा पनि यो सिनेमाको बुकिङ राम्रो छ। मलाई लाग्छ सिनेमाले शुक्रबार र शनिबार राम्रो ओपनिङ गर्नेछ। त्यसपछि दर्शकहरूलाई यो फिल्म कस्तो लाग्छ त्यसले अझै बढी भर पर्छ। सिनेमा उनको स्वेटरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक विपिन कार्की वास्तवमा भन्ने भने यस्ता एकजना कलाकार जसलाई तपाईँले झुर तरिकाले प्रेजेन्ट गर्नुहोस् उनी झुरै भइदिन्छन्, बवाल तरिकाले प्रेजेन्ट गर्नुहोस् उनी बवालै भइदिन्छन्। अब विपिन कार्कीले केही फिल्ममा अभिनय गर्दाखेरि ओहो विपिन कार्की त मिसकास्ट भए भनेर हामीले भनेका थियौँ, तर उनको स्वेटर तपाईँले हेर्नुभयो भने ओहो विपिन कार्कीले लभ स्टोरी फिल्ममा यो लेभलको काम गर्छन्, यति रोमान्टिक, यति फ्रेस, यति प्रेमिलो विपिन कार्की देखिन्छन्, तपाईँलाई त्यो लाग्छ। विपिन कार्की त्यो पात्र हुन् जसलाई डाइरेक्टरले जसरी प्रेजेन्ट गर्न सक्यो त्यस्तै रूपमा उनी आफूलाई ढाल्न सक्छन्। मैले विपिनलाई सोधेको थिएँ, तपाईँलाई त कहिलेकाहीँ मोनोटोनस हुन्छ होला है एकै खालको फिल्म गर्दा, कहिलेकाहीँ उनको सुटर जस्ता फिल्म गरौँ भन्ने पनि लाग्छ होला तपाईँलाई भनेर मैले विपिन कार्कीलाई सोधेको थिएँ। आउनुहोस्, विपिन कार्कीको भनाइ यहाँ तपाईँलाई म प्रस्तुत गर्दैछु।
मैले कस्तो भनेदेखि नदेखिकन होइन, एउटा विश्वास मैले पनि त्यो नदेखाइकन त्यो चाहिँ कसरी हुन्छ होइन, कसरी विश्वास गर्नुहुन्छ। दर्शकहरूलाई एउटा कुरा हेर्ने बानी परेको हुन्छ, त्यो बानी सँगसँगै अर्को कुरा चाहिँ हामी डराउँछौँ पनि, अरू जिम्मेवारी दिनेहरूले पनि त्यो डराइदिनुहुन्छ होइन। र अब यो देखिएपछि, यस्तो कुराहरू देखेपछि अभियसली फेरि विश्वास बढ्छ।
तपाईँलाई कहिलेकाहीँ ती क्यारेक्टरहरू एउटै खालको क्यारेक्टर गर्दा मोनोटोनस पनि त भएको थियो होला होइन दाइ? अब यो त हामी नै हेरेर फ्रेस भयौँ, तपाईँको लागि हेरेर तपाईँलाई त मोनोटोनस पक्कै भएको थियो होला।
मलाई पनि एकदम फ्रेस, म पनि यस्तै खालका चलचित्रहरू नै प्रायः काम गर्न रुचाउँछु होइन। मलाई पर्सनल्ली चाहिँ मलाई यस्ता खालका चलचित्रहरूमा काम गर्दा मजा आउँछ।
ल हेर्नुहोस्, विपिन कार्की आफैले पनि मोनोटोनस फिल गरिरहेका हुन्छन् र उनलाई फेरि जसरी निर्देशकले ढाल्छन् ठ्याक्कै उनी त्यसरी नै प्रस्तुत भइदिन्छन्। दर्शकवृन्द, यो देखिएको छ विपिन कार्कीले उनको स्वेटरमा गजब काम गरेका छन्। शुभकामना छ विपिन कार्की र उनको स्वेटरको टिमलाई। दर्शकवृन्द, नेपाली सिनेमाका एक्सन स्टार नायक विराज भट्टले चलचित्र राम नाम सत्य साइन गरिसकेका छन्। तर यो सिनेमामा विराज भट्टसँग एक्सन गर्नको लागि को हिरो आउलान् भन्ने प्रतीक्षा थियो। अब यसको लागि हिरो फाइनल गरिएको छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र राम नाम सत्यमा सुशील श्रेष्ठ फाइनल भएका छन्। चलचित्र आउटल दफा 219मा काम गरेपछि सुशीलको चर्चा यति धेरै छ, सुशीललाई यति धेरै दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ कि उनलाई फेरि एक्सनमा हेर्न चाहने दर्शकको चाहना पुरा हुने भएको छ राम नाम सत्यबाट। यो सिनेमाको यति बेला प्री प्रोडक्सनको काम चलिरहेको छ। माइकल चन्द, जसले म्युजिक भिडियोमा निकै राम्रा राम्रा गीतहरू बनाएका छन्, उनले यो सिनेमामा डेब्यू निर्देशन गर्दैछन्। दर्शकवृन्द, र तपाईँ जानकारी गरौँ, यो फिल्ममा काम गर्न पाउँदा सुशील पनि निकै उत्साहित छन् र यो फिल्मको कथावस्तु अनुसार निकै नै मेहनत गरेर काम गर्ने सुशीलको भनाइ छ र यसको टिमले सुशीललाई फिल्ममा देखाउँदैछ। अब एकछिन हेर्नुहोस् त, एक्सन स्टार नायक विराज भट्ट र अहिलेका एक्सन स्टार नायक सुशील श्रेष्ठ, दुईजना एक्सनका महारथीहरू फिल्मको पर्दामा एकसाथ आयो भने के हुन्छ, फाँड्दैन त? अब चुनौती त यहाँ माइकल चन्द र उनको टिमलाई छ, किनकि फिल्म पनि अब बवाल बनाउनु पर्यो, एक्सन पनि गजब बनाउनु पर्यो, स्टोरीलाई पनि त्यही अनुसार प्रेजेन्ट गर्नु पर्यो। यो कुरामा चाहिँ माइकल चन्द सफल हुन्, मेरो शुभकामना। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा उपेन्द्र साई, श्वेता विमली र उत्तम गुरुङको लगानी रहनेछ। फिल्मका कार्यकारी निर्माता डाक्टर DR Upadhyay, TR Gaudel र नरेन्द्र शाह हुन्। फिल्मको छायाङ्कन केही महिनामै गर्ने तयारी यसको निर्माण पक्षको छ। सुशीललाई धेरै धेरै बधाई छ, उनको डिमान्ड बजारमा निकै राम्रो छ र उनले राम नाम सत्यमा विराज भट्टसँग एक्सन पर्दा सेयर गर्दैछन्। हामी यो प्रतीक्षामा छौँ, दुईजना एक्सनका खुनखार कलाकार नेपाली फिल्मको एउटै पर्दामा आउँदा पक्कै पनि गजब हुनेछ। चलचित्र राम नाम सत्य पर्दा पछाडिको पर्दालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, कलाकार राज कठुवाल र नायिका सनिसा भट्टराईले अभिनय गरेको चलचित्र नरसिंह अवतार जेठको 9 गतेबाट आउँदैछ। यो सिनेमाको ट्रेलर रिलिज भइसकेको छ। म तपाईँलाई ट्रेलरको बारेमा भोलि जानकारी गराउँछु। तर उनीहरू हालै मात्र एक ठाउँमा पुगेका छन् जहाँ बालबालिकाहरूलाई राखिएको छ, विशेष गरी अनाथ बालबालिकाहरू राखिएको छ। भोइस अफ चिल्ड्रेन नाम रहेको छ। उनीहरू त्यहाँ पुगेका छन् र त्यहाँ पुगेर उनीहरूले बालबालिकासँग साक्षात्कार गरेका छन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन कार्यक्रम छ त्यहाँ पुग्दाखेरि सनिसा भट्टराईसँग बालबालिकाहरू निकै उत्साहित भए र उनको अटोग्राफ लिइरहेको पनि देखिन्छ। सनिसा भट्टराईलाई पनि दर्शकहरूले राम्रोसँग चिन्न थाल्नु भएको छ। र यो जुन अर्गनाइजेसन छ त्यसले बालबच्चाहरूलाई शिक्षा, स्वास्थ्यदेखि लिएर पालन पोषण सबै चिज गर्दै आएको छ। तपाईँहरूले पनि यो ठाउँमा तपाईँ जान सक्नुहुन्छ। राज र सनिसा पुगेका छन् र उनीहरूले आफ्नो फिल्म नरसिंह अवतारको बारेमा पनि दर्शकहरूलाई जानकारी गराएका छन्, बालबालिकाहरूलाई जानकारी गराएका छन्। तपाईँलाई जानकारी गरौँ, दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतार जुन जेठको 9 गतेबाट आउँदैछ र यो सिनेमालाई पनि यति बेला सर्वाधिक धेरै प्रतीक्षा गरिएको छ। सिनेमाको अच्छा लेकिन लन्डनको भन्ने गीत सुपरहिट भइसकेको अवस्थामा यो फिल्मको ट्रेलर पक्कै पनि दर्शकहरूको चाहना उत्साह अझै बढाउनेछ। राज र सनिसा भने आफ्नो समय मिलाएर बालबालिकाहरूसँग साक्षात्कार गर्न पुगेका छन्। सनिसा र राजलाई बालबालिकाहरूले निकै मिठो र न्यानो स्वागत गरेका छन्। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई भेटाइदिनुहोस्। नमस्कार, शुभरात्रि।